आज चाहिँ यति साह्रो हतार भएको बिहान होइन, अब यस्तो बिजोग भयो, छिटछिटो छिटछिटो रेडी हुनु पर्यो। सो हाई एभ्रिवान, अनि अहिले चाहिँ हामी यहाँ मेन रोडमा आइपुगिरहेको छौँ रेडी भएर, अनि गाडी पर्खिरहेको छौँ। यहाँनिर छ हाम्रो छोरा अनि मेरो हस्बेन्ड, यहाँनिर नानी पक्रेर नानी सुताउँदैछ दादाले चाहिँ होइन। हाम्रो छोरा चाहिँ सुत्नु खोजिरहेको छ। गाडी चाहिँ यताबाट आउँछ, पर्खिरहेको छौँ हामी चाहिँ। अनि हाम्रो छोरालाई चाहिँ यो टोपी पनि बोकिदिएको छौँ होइन, उसको देमाले अस्ति ल्याइदिनु भएको टोपी हो होइन, मजाको छ। अनि अब दार्जिलिङ त चिसो छ, जाडो छ होइन, त्यो भएर चाहिँ दुई दुईवटा टोपी लगाइदिइरहेको छौँ नानीलाई, एउटा पातला अनि यो मोटो। अनि घाम मजाको लागिरहेको छ होइन। अनि यति साह्रो बिजी भएको आज चाहिँ बिहान होइन, छिटछिटो छिटछिटो रेडी भएको, किनभने ढिलो उठेछौँ नि त हामी। अनि हाम्रो गाउँबाट चाहिँ 7:30मा हिँड्छ दार्जिलिङ सर्भिस गाडी। अनि हामी चाहिँ अलिकति ढिलो उठेछौँ र चाहिँ अब छिटछिटो रेडी भएर निस्केको, नानीलाई पनि छिटछिटो रेडी गरेर होइन। अनि यहाँ मेन रोड आइपुगिसकेको छौँ होइन। अब चाहिँ हामी चाहिँ आज किन दार्जिलिङ गएको भन्दाखेरि नानीलाई त्यस्तै डक्टर देखाउँदै गएको। नानी चाहिँ बिसन्चो चाहिँ छैन, राम्रै छ नानी, तर पनि अब यसो मनको तसल्लीको लागि चाहिँ हामीले नानीलाई लगेको, अलिकति झगडाहरू गरेर चाहिँ अन्त अब लैजाउँ न भनेर चाहिँ लगेको होइन। तर अब नानीलाई चाहिँ हेर्दाखेरि चाहिँ अब नानी एकदमै फ्रेसै छ, अब बिमार चाहिँ छैन। अनि आज चाहिँ हामी नानीलाई यसो डक्टर पनि देखाउँदै होइन, अनि यसो फ्रेस पनि हुन्छ भनेर घुम्दै हामी चाहिँ गएको। अनि गाडी आइपुगेर हामी चाहिँ गाडीमा बस्यौँ होइन। अनि अहिले चाहिँ म नानी पक्रिरहेको छु। अब नानीलाई मैले पक्रेको, दादालाई अलिक अप्ठ्यारो भएर। अनि हामी चाहिँ फ्रन्ट सिटमा बसेको थियौँ होइन। अनि अहिले चाहिँ हामी जामुने आइपुगिसक्यौँ होइन। अनि जामुनेको सानो भ्यू मैले क्लिप गरेँ। यो जामुने ब्रिज आइपुग्यौँ हामी चाहिँ। अनि यहाँनिर छ यस्तो सिनहरू छ, बिहानको नजारा चाहिँ यस्तो छ होइन। अनि हाम्रो छोरा चाहिँ मजाले सुतिरहेको छ मेरो काखमा, मजाले तातो भएर सुतिरहेको छ होइन। अनि यस्तै थियो आजको दिन चाहिँ होइन, एकदमै खुसी लागिरहेको थियो धेरै दिन बादमा। अब म पनि यसरी हिँडेको घरबाट, मलाई पनि कस्तो अब हिँड्नु मन लागिरहेको थियो नानीसँगै, घरमा बसेकोले वाक्कै दिक्कै भइरहेको थियो होइन। अब यो चाहिँ नयाँ आमाहरूलाई मात्रै थाहा हुन्छ नि त होइन, कहिले हिँड्नु कहाँ जाउँ त्यस्तो हुन्छ यो टाइममा। तर अब नानीसँग प्रब्लम हुन्छ हिँड्नु चाहिँ, हिँड्नु चाहिँ नपरोस् जस्तो हुन्छ, तर अब घुम्नु चाहिँ पुरै मनपर्छ होइन। अनि हामी चाहिँ जाँदैछौँ, दार्जिलिङको बाटो लाग्यौँ। यस्तै थियो आजको दिन चाहिँ। हेर्नुहोस् हाम्रो छोरा चाहिँ कस्तो मजाले सुतिरहेको छ। अनि हामी फाइनली दार्जिलिङ आइपुगेर पनि यहाँनिर बिग बजार जाँदैछौँ होइन। अनि बिग बजार बाहिर हामी आइपुगिसक्यौँ। अनि मेरो हस्बेन्ड नानी चाहिँ अगाडि हिँड्दैछ यसरी होइन। अन्त हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। अब यहाँनिर एक दुईवटा काम छ गर्नु। अब दादा एकछिन एटिएम जानुहुन्छ, म चाहिँ नानी पक्रेर यहाँ बस्नुपर्ने छ होइन। अनि अब म चाहिँ यहाँ बाहिर बस्दै गर्छु, दादा एटिएम गएर आउनुहुनेछ। अनि हामी बिग बजारभित्र पनि पस्यौँ होइन। अनि अब हामी बिग बजारमा के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ होइन। यो चाहिँ पार्ट 1 हो, सो हेर्नु होला, पार्ट 2 पनि आउँदैछ होइन। अनि एकैतालमा सबै भिडियो चाहिँ मैले हाल्नु सकिनँ। अनि हामी जाँदा जाँदै हाम्रो आँखा चाहिँ केमा गयो भन्दाखेरि वा यस्तो दामी फ्लावर स्ट्यान्डहरू थियो, पुरा मन पऱ्यो हामीलाई चाहिँ होइन। रिजनेबल प्राइसमा पनि रहेछ होइन। अनि धेरै महिना दिन बादमा आएको बिग बजार। अनि हामी चाहिँ बेबीलाई जाडो हुन्छ भनेर चाहिँ अब यहाँभित्र नै आएको नि त, तातो पनि हुन्छ भनेर बिग बजारमा। अनि डेकोरेट गरेको रहेछ बिग बजार चाहिँ इन्डियाको फ्ल्यागले। अनि अब म चाहिँ यहाँ वेट गेन गर्नु आँटेको, दादालाई कोइन माग्दै थिएँ। अनि दादाले चाहिँ एकछिन ल म नानी राखेर दिन्छु भन्नुहुँदै थियो होइन। अन्त हामी चाहिँ नानी एकछिन पर बस्ने जग्गा रहेछ, अन्त राखेर चाहिँ दादाले मलाई कोइन दिनुभयो नि, मैले वेट गेन पनि गरेँ। म कति केजी छु सो तपाईँलाई पनि म बताउने छु नेक्स्ट भिडियोमा। हाम्रो बेबी चाहिँ एकदमै हेल्दी छ, नर्मलै छ डक्टरले भन्नुभयो। अनि खुसी लाग्यो, सो मनको तसल्लीको लागि हामीले चाहिँ लगेको। कस्तो मजाले सुतिरहेको छ हेर। अनि एकदमै ढुक्क लाग्यो हामीलाई होइन। अनि यस्तै थियो आजको। Thank you so much for watching. See you in the next video.